विगतमा पनि थिए, अहिले पनि छन्, भविष्यमा पनि रहन्छन्। नेपाली कांग्रेस पार्टीभित्रको सौन्दर्यलाई हेर्नु न, पार्टीको आदरणीय सभापतिज्यूले अहिलेको राष्ट्रिय परिस्थिति, सबैको भावनालाई होइन, नभए उहाँ के मैले उहाँको तस्बिर राखेर पोस्ट गर्दा नि भनेको थिएँ, केन्द्रीय समितिमा बहुमत त छँदै थियो त। केन्द्रीय समितिको बैठक बसेर तपाईँ छोड्नुहोस् भनेर भन्नु परेकै थिएन त, भनिसकेकै थिएन त। देशभरिका महाधिवेशन प्रतिनिधि हस्ताक्षर गर्दै मात्रै हुनुहुन्थ्यो, दर्ता गरेकै थिएन त। कुन राजनीतिक दलको चाहिँ तपाईँले देख्नु भएको छ फर्स्ट मेनले अहिलेको परिस्थितिको बेलामा म मेरो काँधको जिम्मेवारी अरूलाई सुम्पिन्छु भनेर कुन राजनीतिक दलको देख्नु भएको छ? कुनैको पनि छैन। त्यसैले नेपाली कांग्रेस पार्टी त अत्यन्तै परिपक्व र जिम्मेवार ढङ्गले अहिलेको विषयवस्तुलाई, समयलाई हेर्छ। त्यो हेर्ने क्रमको सुरुवात नेपाली कांग्रेस पार्टीको आदरणीय सभापतिको सारगर्भित स्टेटमेन्ट मार्फतबाट भइसकेको छ। अहिले कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा हामी छलफलहरू गरिरहेका छौँ। छलफलहरू हुन दिनुहोस्, फरक फरक विचार छन्, फरक फरक विचारहरू राख्दै गर्दाखेरि मध्यमार्गी ढङ्गको कुरा मैले राखिरहेको तपाईँहरू सुन्नुभएकै छ। कसैले मङ्सिरमै गरौँ भन्ने कुरा होला, कसैले वैशाखमा पुग्यौँ भन्नुभयो होला। मैले भन्दै गर्दा के भने भन्दाखेरि मङ्सिरको लागि ढिलो ढिलो हुनतिर लाग्यो, चारवटा विकल्प छन्। त्यसैले मङ्सिरमै महामन्त्री गगन थापाले राखेको प्रस्ताव बमोजिम जाउँ, त्यो पनि ठिक छ। त्यो सकिन्न भने विशेष अधिवेशन दुईवटा तरिकाले 17/2 बमोजिम केन्द्रीय समितिले बोलाउने दोस्रो विकल्प।